अर्को यसकै व्यवस्थापनको कुरा, सुधारको कुरा पनि अर्थ मन्त्रालय त्यो बेला उप प्रधानमन्त्रीदेखि लिएर हामीले पटक पटक यसमा छलफल गरेका छौँ, व्यवस्थापन सुधारको उपाय के हुन सक्छ। र अघि कलकत्ताको मान्य सदस्यले भन्नुभएको थियो, यो हजुरले भन्नुभएको थियो, यो अलि ठुलो चाहिँ आकारको एयरलाइन्सहरूसँग हामीले सहकार्य गरेर काम गर्न सक्यो भने यहाँ नेपाल एयरलाइन्सले सेवाको क्षमता विस्तार गर्न साथै टिकट त्यसपछि मात्रै ब्यालेन्स हुन्छ, होइन भने 10% मात्रै बोक्ने हामीले 90% बोक्ने विदेशी एयरलाइन्सलाई हामी त्यसलाई ब्यालेन्सै गर्न सक्दा रहेछौँ। उसले चाहिँ माग र आपूर्तिको आधारमा बढाउने र घटाउने त्यो अधिकार राख्दो रहेछ। हामीले जतिसुकै चाहिँ त्यो जिएसएलाई बोलायौँ, ट्राभल एजेन्सीमा छापा मार्यौँ, सबै खालका उपाय अपनायौँ, तर त्यो घटाउन सकिएन। त्यो घटाउनु पर्ने बेलामा आफै घटाउँछन्, बढाउनु पर्ने बेला आफै बढाउँछन्। किन बढायो भन्ने चाहिँ हामीलाई त्यस्तो कुनै अधिकार पनि रहँदैन, उही भन्ने बाहेक अरू कुनै अधिकार रहँदैन। त्यो एउटा कठिनाइको रूपमा छ। त्यसका लागि चाहिँ अरू उपाय नै छैन, यही नै हो, यही नेपाल एयरलाइन्सलाई नै शक्ति र सशक्त बनाउने हो। त्यसका लागि एउटा सहज कुरा चाहिँ यो केपटाउन कन्भेन्सन गर्यो भने लिजमा लिने कुरा पनि दिने र लिने दुइटैलाई एउटा विश्वसनीय चाहिँ आधार त्यसले दिँदो रहेछ। त्यसो भयो भने मात्रै लिनेलाई पनि सजिलो, दिनेलाई पनि सजिलो हुँदो रहेछ। त्यो केपटाउन कन्भेन्सनको हामी पक्ष राष्ट्र बन्नुपर्ने गरी सबै तयारी भएको छ। अब क्याबिनेट संसदमा लान साथै त्यो भयो भने लिजको प्रक्रिया चाहिँ सहज हुन्छ भन्ने लाग्छ। र अब साना प्लेनहरू अहिले दुईटा चलिरहेका छन्, जताततै साना प्लेनहरूको आवश्यकता देखिएको छ, माग भएको छ। दुईटा मात्रै चलेका कारणले धेरै सेवै गर्न सकिँदैन। त्यसैले के गर्न सकिएला भनेर विभिन्न बेलामा सोच्ने क्रममा म आउँदा आउँदै सोचेको, अहिलेसम्म त्यसले मूर्त रूप चाहिँ लिएको छैन।